र विशेष गरेर हामीले अहिले सबैको मध्यनजरमा रहेको जुन चाहिँ नारी शक्ति वन्दन अधिनियम विषय चर्चा चलिरहेको छ, यो 2023मा पारित भएको र अहिले 16 अप्रेलदेखिको 16 अप्रेल 2026देखि यसको चर्चा पार्लियामेन्टमा हुँदैछ र त्यसलाई पूर्ण स्वागत साथै समर्थनको लागि सिक्किमको सम्पूर्ण नारी शक्तिको पक्षबाट एउटा भव्य र्‍याली सम्पन्न गर्ने तय गरिसकेको छ, जसको लागि आज यो फर्स्ट प्रेस कन्फरेन्स हो र भोलि जिल्ला स्तरमा व्यापक रूपमा यो सभाहरू सम्पन्न हुनेछ। यो सम्पूर्ण रूपले अराजनैतिक र्‍याली हुनेछ। यो सिक्किमको जति पनि नारी शक्तिहरू हुनुहुन्छ विभिन्न क्षेत्रमा विभिन्न पदहरूमा जतिजना हुनुहुन्छ सबैको पक्षबाट यो र्‍याली सम्पन्न हुनेछ। र यो र्‍याली विशेष गरेर अहिले हामी सबैलाई थाहा छ है, हामी र्‍याली मार्फत भारत देशका सम्माननीय प्रधानमन्त्री महोदय श्रीमान नरेन्द्र मोदीज्यूलाई आभार पनि प्रकट गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। र उहाँले जुन प्रकारले भारत देशकै महिलाहरूलाई यो अभिन्न स्तरमा अभिन्न क्षेत्रमा जुन चाहिँ यो 33% आरक्षण विधानसभा र लोकसभामा दिने जुन चाहिँ यो अधिनियम धेरै पुरानो धेरै लामो समयसम्म थाँतीमा रहेको यो जुन चाहिँ अधिनियम छ, यसलाई पारित गरेको बापत साथै यसलाई लागू गर्नको निम्ति यो सदनमा उहाँले ल्याउनु हुँदैछ। यसलाई पूर्ण सहमति अनि स्वागत गर्नको निम्ति यो र्‍याली यहाँ आयोजना हुनेछ। त्यो सँगसँगै विशेष गरेर सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले सिक्किमको है सबै नारीहरूलाई विभिन्न क्षेत्रमा अगाडि लानको निम्ति, विभिन्न क्षेत्रमा अग्रसर गराउनको निम्ति विभिन्न योजनाहरू विभिन्न कार्यक्रमहरू अगावै तय गरिसकेको छ, जसको फलस्वरूप हामीले पञ्चायत चुनाव, युएनबी चुनावहरूमा देख्न सक्छौँ है, विभिन्न व्यवसाय इन्टरप्रेनरसिपमा हामी देख्छौँ, एसएचजी समूहमा हामी देख्छौँ, आँगनवाडी वर्करमा हामी देख्न सक्छौँ, आशाहरूमा देख्छौँ र विभिन्न क्षेत्रमा आज सिक्किमको महिलाहरूलाई सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले आज अगुवाई गर्नुहुँदैछ, उहाँले नेतृत्व दिनुभएको छ र दूरदर्शी विचारको कारणले गर्दा आज विभिन्न क्षेत्रमा यसरी महिलाहरू अगाडि बढिरहेको छ। सँगसँगै यो र्‍याली आयोजना गर्नमा पनि सरकारको पक्षबाट पनि है सम्पूर्ण है उहाँहरूकोबाट हामीलाई सहयोग छ। र यो पूर्ण रूपले फेरि पनि भन्न चाहन्छु, यो राजनैतिक र्‍याली होइन, यो अराजनैतिक र्‍याली हो। यसमा सबैजनाको सहभागिता रहनेछ। यसमा इम्प्लोइज जति पनि हाम्रो अधिकारीहरू हुनुहुन्छ, महिला अधिकारीहरू, महिला कर्मचारीहरू हुनुहुन्छ, महिला विभिन्न क्षेत्रमा उद्यमी महिलाहरू हुनुहुन्छ, एसएचजी आशा सबैजनाको यसमा सहमति रहेको छ। र यो 17 तारिक अप्रेल 2026 को दिन देउराली टाटा स्ट्यान्डबाट भएर यो पाल्जर स्टेडियमसम्म भाया हस्पिटल डाँडा भएर जानेछ र बिहान ठिक 10 बजे यो सुरुवात हुनेछ। र विभिन्न सिक्किमको 6वटा जिल्लाबाट आफ्नो आफ्नो उहाँहरू एकदमै उत्सुक हुनुहुन्छ। उहाँहरूले अहिले यो जब यो अलिअलि चर्चा हुँदै गर्दाखेरि समर्थनको लागि हामी पनि आउनेछौँ, हामी पनि आउनेछौँ भन्ने आज धेरैजना है सिक्किमको आदरणीय नारीहरूकोबाट यो आवाजहरू आइरहेको छ। किनकि यो जुन चाहिँ अधिनियम छ, यो अधिनियमले आज निर्णय गर्ने क्षेत्रमा है ठुलो पोलिसी बनाउने क्षेत्रमा आज नारीहरूलाई एउटा जिम्मेवारी अधिकार मात्र होइन, तर नारीहरूकोमा भएको सक्षम, उहाँको दक्षतालाई, उहाँको क्यापेसिटीलाई आज एउटा ठुलो प्लेटफर्म आज यो अधिनियम मार्फत प्राप्त हुनेछ। त्यस कारणले गर्दा भनिन्छ यो एउटा ऐतिहासिक निर्णय हो। भारत देशको नै आज सबैभन्दा 21औँ सदीको सबैभन्दा उत्कृष्ट है निर्णय बिल नै यो नारी शक्ति वन्दन अधिनियम हो। अनि किनभनेदेखिलाई यो अधिनियम एउटा नयाँ है महिलाहरूको लागि नयाँ युगको सुरुवात, नयाँ युगको नयाँ अध्यायको रूपमा यो यसरी सुरुवात भएको छ। त्यस कारणले गर्दा तपाईँ हामी सबैलाई थाहा छ, सशक्त समाजको लागि सशक्त महिला है अनिवार्य हुन्छ र महिलाहरूमा भएको जुन चाहिँ एउटा आफ्नो उहाँहरूको भएको दक्षता छ, उहाँहरूमा भएको जुन चाहिँ क्यापेसिटी छ, पोटेन्सियल छ, त्यसलाई बाहिर ल्याउनको निम्ति त्यसले अझै धेरै ठुलो है सबैभन्दा समाजको सबैभन्दा ठुलो अङ्गमा, समाजको सबैभन्दा ठुलो क्षेत्रमा अहिले ठुलो भूमिका निर्वाह गर्दैछ। त्यस कारणले गर्दा फेरि पनि म यहाँ जानकारी गराउन चाहन्छु, उक्त दिन 17 तारिक अप्रेल 2026 को दिन सम्पन्न हुने यो र्‍याली नारी शक्ति वन्दन अधिनियमको स्वागत अनि सम्माननीय प्रधानमन्त्री महोदयलाई धन्यवाद र समर्थनको लागि यो र्‍याली पूर्ण रूपले अराजनैतिक र्‍याली हुनेछ। यसमा विभिन्न पक्षको सिक्किमको नारीहरूले आफ्नो सहभागिता जनाउनुहुनेछ। धन्यवाद।
के क्वेसनहरू त छैन है?
म्याडम, एउटा क्वेसन है। अब यो नारी बन्धन एक्ट त पहिला पनि पारित भएको छ, अब यो एमेन्डमेन्ट बिल आउँदैछ। अनि सँगसँगै पार्लियामेन्टको साइज र एसेम्ब्लीको साइज पनि बढ्दैछ। त्यसलाई लिएर एसकेएम पार्टीको नारी शक्ति मात्रै नभएर सम्पूर्ण सिक्किमको नारीहरूलाई प्रतिनिधित्व गर्नुहुँदैछ तपाईँहरूले, त्यसमाथि चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
हेलो, फेरि क्वेसन भन्नुहोस् त, प्रश्न एकपल्ट।
हाम्रो नारी बन्धन एक्ट त पहिला पनि पारित भएको छ, अब एमेन्डमेन्ट बिल आउँदैछ जुन चाहिँ 16 र 17 तारिक डिस्कसन हुने कुरा छ। सँगसँगै size of the parliament र एसेम्ब्ली पनि बढ्दैछ, त्यो पनि गभर्मेन्ट अफ इन्डियाले पार्लियामेन्टमा ल्याउँदैछ। त्यो माथि चाहिँ तपाईँहरू सिक्किमको नेतृत्व वर्गमा हुनुहुन्छ, तपाईँ पार्टीको मात्रै नभएर सिक्किमको नेतृत्व वर्गमा भएको हिसाबले तपाईँहरूले त्यसमाथि चाहिँ के भन्नुहुन्छ, त्यसमाथि तपाईँहरूको आफ्नो भ्युज के छ?
विशेष गरेर यो अवश्य नै बढोत्तरी हुने नै हो, आफ्टर डिलिमिटेसन यो इम्प्लिमेन्ट हुन्छ। र हामी सिक्किमको नारीहरूको है पक्षमा भन्नुपर्दाखेरि यो एउटा सिक्किम हाम्रो सानो राज्यमा है यति धेरै महिलाहरू अहिले मैले अघि पनि भने, अहिले हेऱ्यौँ भनेदेखिलाई हामीले सबैभन्दा डिसिजन लिने सेक्रेटरीहरूको है लेभलमा पनि महिलाहरूको आज 20-22 जनाभन्दा धेरै महिलाहरूले आज त्यो ठाउँमा बसेर एउटा विभाग सञ्चालन गरिरहनु भएको छ, विभागलाई राम्रो प्रकारले उहाँले चलाइरहनु भएको छ। र यो विधेयक यसरी जुन प्रकारले इम्प्लिमेन्ट हुन्छ त्यसमा हामी यति भन्न चाहन्छौँ, सम्पूर्ण सिक्किमको अति आदरणीय छोरी, आमा, दिदी बहिनीहरूलाई हामीले पनि आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक है निभाएर चाहिँ निर्वाह गरेर चाहिँ एउटा जुन चाहिँ हामीलाई दिइन्छ यो जुन चाहिँ नारी शक्ति वन्दन अधिनियम अन्तर्गत प्राप्त हुने आरक्षणको लागि आफैलाई पूर्ण रूपले एउटा राम्रो नेतृत्व दिनु सक्ने है प्रकारले तयारी हुनपर्छ भन्ने मलाई लाग्छ।
भयो। Thank you सबैलाई।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।